जस्तो भयो, यस्तै नै भयो। मुकबाङ नै खाँदै यार, यस्तो मिठो मिठो यसरी आप। हाई एभ्रिवान, अनि अहिले चाहिँ दिउँसोखेरिको समय छ है। एकदमै बेसी पानी परिरहेको थियो कि अब त असार साउन अब बर्खाको टाइम लागिसक्यो नि त हो, त्यही भएर चाहिँ एकदमै बेसी पानी परिरहेको थियो, झरी परिरहेको थियो हो। अन्त म चाहिँ यहाँनिर रुममा बसिराखेको छु। अनि चाहिँ भर्खरै मेरो नेल बनाएको हो। अनि मैले चाहिँ यो स्क्वायर साइजमा नै राखेको हो, मतलब सेपमा, स्क्वायर सेपमा राखिदिएको हो, अलिकति लामै राखिदिएको, because मलाई चाहिँ एकदमै धेरै नेलहरू मनपर्छ कि है। अनि पहिल्यैबाट मलाई चाहिँ एकदमै नेलहरू मनपर्ने कि, अनि कहिल्यै पनि नेलहरू नै काट्दिनँ थिएँ कि थाहा भएदेखि यता चाहिँ। अनि एकदमै नेल मन पर्थ्यो। अनि त्यो हुन्छ नि उसतिर के अब फिल्मतिर हिरोइनहरूको कस्तो लामो लामो नेल देख्दाखेरि पनि कस्तो राम्रो, कसरी यति लामो भएको होला लाग्थ्यो कि। तर लास्टमा बुझ्दाखेरि त, अहिले बुझ्दाखेरि त it's a नक्कली नेल रहेछ होइन। अनि सो अनि यसमा नि बनाउन लाग्थ्यो, मलाई अल्छी लाग्यो फेरि, एकदमै धेरै बेसी टाइम लाग्छ हौ, 2-3 घन्टे लाग्दिन्छ कि। अनि यसमा चाहिँ अब भोलि बनाउँछु। अनि आज चाहिँ मेरो एउटा ह्यान्डमा मात्रै बनाएँ। यहाँनिर बेड चाहिँ यतिकै रहेछ, बहिनीले यतिकै छोडेर हिँडेछ होइन, अघि सुतिरहेको थियो। अन्त म चाहिँ अहिले चाहिँ यता बहिनीको रुममा आइरहेको छु कि, किनभने मेरो रुम साइडमा चाहिँ अलिकति अँध्यारो अँध्यारो हुन्छ कि, त्यही पनि पानी परेर अलिकति अँध्यारै छ दिन होइन। अनि यता बहिनीको साइडमा चाहिँ पुरै झ्यालहरू छ, त्यही भएर म चाहिँ यता एकछिन यतै आएर चाहिँ बसिरहेको थिएँ। अनि भिडियो पनि यहीँबाट स्टार्ट गरिराखेको। अब पसल जाम है त। ओके ओके, अब चाहिँ पसल गइदिउँ होइन। यस्तो भोक लागे जस्तो भयो। अनि यस्तो पानी परेको भएर चाहिँ कस्तो तातो तातो खान मन लाग्यो कि, त्यही भएर। कस्तो राम्रो भएको छ भाइ यो फर्सीहरू त, आम्मामामामा। ए ल हेर्नु, यस्तो राम्रो भएको छ के। हाम्रो घरबेटीहरूको हो है, फेरि हामीलाई नै दिनुहुन्छ, अस्ति पनि दिनु भएर खाएको हो। कपाल सपाल पनि कोरिएको छैन साथी, केही छैन। कहिलेकाहीँ जिन्दगीमा आफ्नो स्याहार सुसार गर्न पनि भ्याइँदैन होइन। अनि मैले सधैँ किन्न आउने पसल चाहिँ यही हो। तपाईँको नाति कि नाति नि?
नाति।
ए एउटा करेन्ट चाउचाउ अनि अन्डा हालिदिनु ल 5वटा। यही हो। अनि एउटा रेड बुल पनि। ल ल है ल, खाजा किनेर गइयो। अनि क्या बेला बेला चाहिँ कस्तो रिस उठ्छ क्या है। अनि म चाहिँ यहाँ सधैँ यहीँनिर किन्न आउने हो नि त। अनि हामी बसेकोतिर चाहिँ यस्तो छ क्या। अनि त्यही भएर खासै धेरै योहरू पनि छैन क्या, स्टोर पनि छैन क्या। अनि ल हेर्नु कस्तो मजाले पानी रोकेर खुलेको छ नि मौसम त। अनि क्या मैले चाहिँ नि अब अनलाइन पेमेन्ट गरेको हो नि त। अनि अनलाइन पेमेन्ट गरेर पनि के म्यासेजै नआइदिएको क्या है। 260 रुपियाँ भएको थियो जम्मा जम्मी। अनि पेमेन्ट गर्छु त्यहाँनिर म्यासेजै नआइदिएको के। अनि फेरि कस्तो हुनुहुन्छ भने यहाँको ओनर साउजी चाहिँ अब अलिक बुढो हुनुहुन्छ नि त हो। अनि उहाँकोमा चाहिँ फेरि नम्बरमा आउनुपर्ने हुन्छ म्यासेज चाहिँ होइन, उहाँकोमा चाहिँ म्यासेजै आएन कि। अनि फेरि उहाँको बुहारीकोमा पनि लिङ्क रहेछ। अनि बुहारीलाई बोलाउनु भएर अनि बुहारीकोमा हेर्दाखेरि चाहिँ अलरेडी पैसा चाहिँ गइसकेको थियो, तर अङ्कलकोमा चाहिँ म्यासेजै आएन। त्यही भएर म चाहिँ एकछिन त्यहीँनिर बसेर रोकेर बस्नुपर्ने भयो। अनि बल्ल उहाँको बुहारी आउनुभयो। अनि हेर्दाखेरि चाहिँ ब्याङ्कमा चाहिँ अलरेडी पैसा गइसक्यो रहेछ। त्यही भएर म चाहिँ आएको, तर अङ्कलकोमा चाहिँ म्यासेज चाहिँ गएकै छैन। कहिलेकाहीँ त्यस्तो हुन्छ कि है, पैसा पठाइसकेपछि पनि पछि मात्रै बल्ल म्यासेजहरू आउने त्यो प्रब्लम हुन्छ। तर त्यही हो, बुढाबुढी भएको मान्छे उहाँहरूले बुझ्नुहुन्न नि त नि। अनि त्यही भएर म चाहिँ बसेँ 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 नि बल्ल आएको। अब चाहिँ यहाँ पकाएर खाजासाजा खानुपर्ने हुन्छ साथी। ओ किचनमा आएँ साथी, किचनमा। अनि मैले चाहिँ के के ल्याएको छु भने म देखाइदिन्छु है। मैले चाहिँ लिएर आएको छु, मेरो अन्डा फुट्यो क्या।
5वटा अन्डा लिएर आएको छु। अनि त्यसपछि एउटा करेन चाउचाउ। आफ्टर सो लङ है, म त्यति धेरै खाँदिनँ नुडल्सहरू चाहिँ। अनि कहिले कहिले क्रेभिङ लाग्छ, कहिले काहीँ खान मन लाग्छ, त्यति बेला चाहिँ म करेन खान मन पराउँछु अनि यो खान्छु। आफ्टर सो लङ अहिले आज लिएर आएँ। अनि त्यसपछि गर्मीको समय छ साथी, यस्तो चिसो चिसो रेडबुल त खानै पर्ने हुन्छ। मलाई चाहिँ खासै त्यो स्प्राइटहरू लाइक चिसोहरू नै म खासै खाँदिनँ। अनि अहिले चाहिँ बेसी त्यो गर्मीहरू हुन्छ कि, अनि गर्मीको समय छ, रेडबुल खान चाहिँ अलिक मन पराउँछु, त्यही भएर रेडबुलै लिएर आएँ। अनि के साथी, यो चाहिँ गाउँबाट आएको आँप हो, खचापुबाट आएको आँप हो कि। यो चाहिँ हाम्रो दाइ पर्नु हुनेले चाहिँ ल्याइदिनु भएको थियो। स्मेल यस्तो मिठो छ कि, अनि हजुरहरूलाई थाहा छ कि नै खचापुतिरको चाहिँ कस्तो त्यो मिठो हुन्छ क्या आँप। अनि यो पनि एकदम मिठो छ, कति धेरै थियो, हामीले खाइसक्यौँ। अनि यो आरुहरू चाहिँ माथि कपनबाट दिदीले पठाइदिनु भएको हो, यस्तो पाकेकोहरू छ है, खाँदा खाँदा क्या मिठो छ। अनि यहाँनिर चाहिँ अघि मैले सेलरोटी लिएर आएको थिएँ माथि चोकबाट। ल हेर्नुहोस् यस्तो मजाको छ, 5वटा लिएर आएको थिएँ, बाँकी दुईवटा चाहिँ खाइसकेँ, त्यही भएर अब यहाँ 3वटा छ। यो बहिनी र भाइलाई पनि राखिदिनु पर्ने हुन्छ। अनि यहाँनिर मैले मोही पनि लिएर आएको थिएँ, मोही। अब चाहिँ चाउचाउ पकाएर खाइदिउँ है त। चाउचाउ पकाउने भाँडो यहाँनिर छ, यसलाई चाहिँ पखाल पुखुल गर्नुपर्ने हुन्छ। अनि म चाहिँ अलिकति उसमा चाहिँ चाउचाउहरूमा चाहिँ यो लाउन मन पराउँछु के, सागहरू होइन, हल्का एड गरिदियो अनि क्या दामी लाग्छ। त्यही भएर म चाहिँ मेरो इस्कुसको मुन्टा टिपेर यसलाई एड गरिदिउँ न होइन, चाउचाउमा नुडल्समा कस्तो मिठो लाग्छ मलाई त। यो हल्का एड गरिदिउँ होइन, यस्तो मजाले टिप्ने बेला भइसकेछ भाइ। मेरो इस्कुसको मुन्टाहरू यति धेरै खायो क्या। यो फेरि यो इस्कुस चाहिँ नि, फेरि यो इस्कुस चाहिँ पुरै मुन्टा खानुपर्ने खालको रहेछ के। अनि हाम्रो गाउँतिर त यस्तो मुन्टा खानुपर्ने, हाम्रो गाउँतिर त मतलब यस्तो इस्कुस हुन्न नि त, पुरै उसिनेर खानुपर्ने टाइपको हुन्छ नि, त्यसैको नै मुन्टा पनि टिपेर खानुपर्ने हुन्छ। यहाँको इस्कुसहरू चाहिँ मुन्टा टिपेर खानुपर्ने खालको पनि हुँदो रहेछ, त्यही भएर यसो इस्कुसलाई पनि लगिदिउँ। अनि यहाँनिर एउटा फर्सी पनि आएछ क्या, यसलाई पनि चोरिदिउँ न होइन। यो चाहिँ हाम्रो घरबेटीको फर्सी चोरेको है मैले। पुरै हाम्रो घरबेटीको मकैहरू यस्तो दामी भइरहेछ कि, तर हामीलाई पनि पुरै दिनुहुन्छ तरकारीहरू पनि सबै नै। भाले बासेको सुन्नुभयो नि साथी, कति पिसफुल छ। आम्मामामामामा, अस्ति टिपेको मेरो फर्सी सयपत्रीको फुल त फुल्नै लाग्छ, फुल्नै लाग्छ। यो फुलेपछि चाहिँ यहाँ मेरो गार्डन चाहिँ झिलैमिली हुने भयो है फेरि। यति नै टिपेँ, यसलाई पनि अब एक दुई टुक्रा मात्रै म एड गरिदिन्छु। अनि बाँकी चाहिँ फेरि बेलुका टिप्छु, बेलुका। यसरी आँप खाँदै चाउचाउ पकाऊँ है साथी। सिजनको फ्रुट होइन, त्यही माथि गाउँको, मिठो नहुने त कुरै छैन। मलाई चाहिँ आँप फेरि एकदम मनपर्छ है फलफुलहरू मध्येमा। त्यसपछि चाहिँ मलाई भुइँकटहर मनपर्छ। पोहोर साल गाउँमा है मैले यति मिठो क्या भुइँकटहर खाएको, माने भन्ज्याङ हटिया जाँदाखेरि है यति मिठो थियो, एकदम धेरै मिस गरिरहेको छु। योपालि पनि अब गाउँ गएर लिन जानुपर्छ त्यो भुइँकटहर त। आम्मामा छोड्नुहुन्न यार, यस्तो मिठो त, मिठो कुराहरू त छोड्नै होइन। ल यहाँनिर चाहिँ मैले अन्डा पकाएँ। बिहान चाहिँ मैले आलु र साग पकाएको थिएँ, अनि त्यो पनि थोरै उब्रिरहेको रहेछ, सो यसैमा मिसाइदिएँ सबै। अनि मिसाइदिएको क्या, किनभने मलाई चाहिँ मिक्स माक्स गरेर चाहिँ नुडल्स खानु चाहिँ एकदम मनपर्छ क्या। पाक्छ अनि खाने हो गर्दै। अहिले चाहिँ असारको महिना छ होइन, अनि असारको महिना अब असार साउन त आँपको सिजन हो नि त। अनि मैले चाहिँ बाहिर चाहिँ भर्खर असार लाग्दैछ, अनि बाहिर चाहिँ मैले चाहिँ किनेर खाएको छैन, किनभने मैले चाहिँ न्युज सुनेको थिएँ कि असार नलागेसम्म आँप नखानु होला, असारभन्दा अगाडि बेचेको आँपहरू चाहिँ खान योग्य छैन भन्ने न्युज चाहिँ मैले बेलैमा सुनेको थिएँ। त्यही भएर मैले चाहिँ आँप अहिलेसम्म किनेको छैन। यो गाउँबाट आयो। अनि अस्ति न हाम्रो घरतिर पनि हाम्रो ए, को आउनु भएछ जस्तो लागेर के, मतलब ढोका चाहिँ ढकढक गरेको जस्तो सुनेर। अनि हाम्रो घरतिर चाहिँ एकदमै बेसी आँप चाहिँ छ है साथी। अस्ति पापाले पनि कति धेरै लिएर आउनु भएको थियो, त्यो पनि खाइयो। अनि फेरि यो दाइले खसापोबाट ल्याउनु भयो, यो पनि खाइयो है। अब फेरि भोलि पर्सि पापा आउँछु भन्नुहुँदैछ, त्यति बेला पनि ल्याउनुहुन्छ होला। त्यही भएर मैले चाहिँ आँप चाहिँ किनिनँ, जे होस्। ल, फाइनल्ली मेरो चाउचाउ चाहिँ रेडी भइसकेको छ। ल, मेरो रेड बुल, मेरो अन्डा अनि यहाँनिर चाउचाउ छ। म चाहिँ फेरि पिरो खाँदिनँ कि त्यति धेरै, त्यही भएर मैले एउटा मात्रै सुप लगाइदिएँ। यो जुन पिरोवाला हुन्छ नि, यो चाहिँ मैले लगाइनँ कि, किनभने मलाई चाहिँ खुर्सानी त्यस्तो धेरै खाँदिनँ, त्यसले गर्दाखेरि कलर पनि त्यति धेरै राम्रोसँग आएको छैन, तर पनि ठिक छ, मलाई यस्तै मनपर्छ। तर यसो हेर्दाखेरि यो करेन्ट चाउचाउको लुक्स चाहिँ क्या कस्तो, त्यो सबै मरमसलाहरू लगाइसकेपछि क्या दामी देखिन्छ नि त हो है। तर पनि नि साथी, त्यो दामी जति राम्रो देखिन्छ नि, त्यति नै नराम्रो गरी पेट पोल्छ के खुर्सानीले। त्यही भएर म चाहिँ बरु यस्तै कलरलेसै खाइदिन्छु, अलिकति कम पोल्छ खुर्सानीले होइन, पेट पनि अलिकति कम नै पोल्छ नि त, त्यही भएर। कपाल पनि जिङ्रिङ्ग परेछ, तर केही छैन। सुरुमा चाहिँ रेड बुलै खाइदिउँ न है, यस्तो गर्मीको बेला। चेयर्स साथीहरू, चेयर्स। दामी भयो। अनि के है, युट्युबमा भिडियोहरू हाल्न छोडेपछि त भ्युवर्स नै नआउने के नि, मेरो त्यस्तै भइरहेछ। कति 9-10 महिनाको ग्याप भयो है, अनि अहिले भिडियोहरूमा खासै भ्युवर्सहरू नि गइराखेको छैन। यदि हजुरहरूले जतिले पनि अहिले मलाई हेरिरहनु भएको छ र मलाई सुनिरहनु भएको छ भने प्लिज लाइक, सेयर अनि सब्सक्राइब चाहिँ गरिदिनुहोस् ल साथी है, प्लिज के ल है, त्यति चाहिँ गरिदिनुहोस् ल। अनि बल्ल जोस जाँगर आउँछ क्या राम्रो राम्रो भिडियो बनाउनुलाई। हुन त अब भिडियो हेरेर नै एकदमै ठुलो सपोर्ट गर्नुभएको छ होइन, अझ लाइक, सेयर र सब्सक्राइब, कमेन्ट गरिदिनु भयो भने अझ सुनमा सुगन्ध भने जस्तै हुन्थ्यो कि त साथी है। त्यही भएर लाइक, सेयर, कमेन्ट, सब्सक्राइब जे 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 छ सबै गरिदिनु पर्यो कि साथी ल। मुकबाङ नै चाहिँ नभनौँ होइन, किनभने म चाहिँ मुकबाङ गर्न सक्दिनँ, तर यसो हजुरहरूसँग खाँदै बोल्नु पर्ला सोचेर हो। अनि हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला, म पनि ठिकै नै छु। मलाई मुकबाङ चाहिँ गर्नै आउँदैन क्या है, म मुकबाङ गर्नेहरूको पनि भिडियोहरू म त डेन्जर हेरिदिन्छु होइन, तर कसरी खानुहुन्छ होला जस्तो लाग्ने कि है, म त खानै सक्दिनँ भाइ। त्यही भएर ज्यान पनि यस्तो छ है, कहिल्यै मोटाउँदिनँ पनि, तर पनि ठिक छ, जति खाँदा पनि नलाग्ने ज्यानै राम्रो होला कि कसो। म त जति खाएँ नि कहिल्यै मोटाउँदिनँ भनेको भाइ, तर मोटाउन पनि खासै रहर चाहिँ लाग्दैन, यतिकै ठिक छ। तर भन्न खोजेको जति खाए पनि ज्यान चाहिँ लाग्दैन, कति समयपछि खाएको नि त हो करेन्ट, त्यही भएर मिठो भयो। अनि मैले चाहिँ खाना पनि ढिलो नै खाएको थिएँ। खाना खाएँ, त्यसपछि माथि फुपूकोमा जानुपर्ने काम थियो, त्यहाँ गएर अनि कामहरू सकाएर अनि आएँ। आएर चाहिँ नेल बनाउन स्टार्ट गरेँ। मलाई झन्डै लाग्यो 2 घन्टा जति नेल बनाउनु है। प्रोसेसहरू एकदमै लामो हुन्छ कि यो नेलको, त्यही भएर हेर्दाखेरि सिम्पल डिजाइन भए पनि एकदम प्रोसेस बढी लाग्ने भएर चाहिँ मलाई 2 घन्टा लाग्यो। त्यस पछाडि एकछिन बिसाए बसेँ अनि भिडियो स्टार्ट गरेको, अहिले चाहिँ खाना सुरु गरेको। मेरो फुली पनि भाँच्यो के, त्यही भएर राखिरहेको छु। फुली बिना त कस्तो नसुहाउने रहेछ, मतलब लाइराखेको बानी भएर। अरूहरूले करेन नुडल्स खानु हुँदाखेरि होइन कस्तो कस्तो कलर दिन्छ नि, मेरो चाहिँ यस्तो साडा। पहिला त एकदमै बिजी लाइफ थियो नि त हो, हुन त अहिले पनि बिजी नै छ, तर पहिला जति चाहिँ छैन। पहिला त आमामा कलेज पनि दिनकै जानै पर्ने, काम पनि गर्नै पर्ने है। त्यो बेला चाहिँ कस्तो त्यो खानेकुराहरूको टाइमहरू नमिलेर अनि खानेकुराहरू पनि त्यही बाहिरकै कति मोमो, चाउमिन, त्यही बाहिरकै जङ्क फुडहरू खाइन्थ्यो। त्यसले गर्दाखेरि चाहिँ मलाई ग्यास्ट्रिक भएको थियो कि, अनि त्यही बिग्रेर अहिले त खुर्सानी खान नि मिल्दैन है, पेट पोलिहाल्छ। खुर्सानीहरू नखाएपछि चाहिँ त्यो खान नसकिने रहेछ कि, त्यही भएर म चाहिँ अहिले खुर्सानीहरू खानै सक्दिनँ। यसरी सारा खुर्सानी बिनाको चाउचाउ खानु परेछ। रिसेन्टली चाहिँ मेरो चाहिँ इक्जाम भइरहेछ, अनि ग्याप हुँदै बिच बिचमा ग्याप हुँदै इक्जाम भइरहेछ नि त। अब चाहिँ पर्सिको दिन छ, हिजो भएको थियो, अब पर्सिको दिन छ, त्यही भएर आज चाहिँ यसो ग्यापमा नेल पनि बनाइहालेको है। कति पढ्नु है, कहिले काहीँ त यसो ग्यापमा पढ्दा पढ्दा वाक्क लाग्ने के। त्यही भएर आज त म नि मस्त बिसाइदिएको। पर्सि चाहिँ मलाई अलिकति इजी लागेकै सब्जेक्ट छ, त्यही भएर धेरै टाउकोमा किन भार बोकिराख्नु भनेर नपढेको रे क्या। मलाई चाहिँ यो पढ्नु सर्नु, कलेजहरू जानु ठिकै लाग्छ कि, तर मलाई इक्जाम आएको चाहिँ मन पर्दैन क्या साथी। तपाईँहरूलाई म जस्तो हुन्छ कि हुँदैन इक्जाम मन नपराउने चाहिँ? मलाई इक्जाम चाहिँ मन पर्दैन है, तर फेरि इक्जाम सकेपछि चाहिँ फेरि यस्तो मनपर्छ। इक्जाम सकेको दिन चाहिँ आमामामा जिउ नै हलुका हुन्छ भाइ, मलाई त त्यस्तो हुन्छ, पहिल्यैबाट त्यस्तो हुन्थ्यो। अब चाहिँ म थोरै छ मेरो, यो यति खाइसकेपछि अनि हजुरहरूलाई भेट्छु है त। मैले चाहिँ चाउचाउ खाएर भ्याइसकेँ, अब चाहिँ साँझ हुनै लागेछ। अब बेलुकाको मेरो काम भनेको चाहिँ खाना पकाउने हो साथी है। गाउँमा होस् या सहरमा, एज अलवेज खाना पकाउने चाहिँ मै हुन्छु है। तर खाना पकाउन कति गाह्रो छ होइन। त्यही हो, कुराकानीहरू पनि त्यस्तै हो, यस्तै हो। भिडियो पनि के कस्तो भयो होइन, जे जस्तो भयो यस्तै नै भयो। भिडियोलाई अन्तिमसम्म हेरि नै दिनुभयो होला भन्ने लागेको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। भिडियोलाई अघि भने जस्तै लाइक, सेयर, सब्सक्राइब, कमेन्ट जे जति छ सब गरिदिनु पर्यो साथी है। अब हामी फेरि अर्को नेक्स्ट भिडियोमा भेट्ने नै छौँ भन्दै अहिलेलाई चाहिँ bye bye, I love you so much all। राम्रोसँग बस्नुहोस् ल, बाई बाई।
Hey, hey, hey.